मेरो नाम ऋतिक कोइराला। आज म यो प्रोजेक्टको बारेमा केही भन्न गइरहेको छु। यो भनेको रकेट हो है, रकेट हेरिस्यो। अनि यो रकेटको धेरै पार्ट्सहरू हुन्छन्, जसमा यो एउटा नोजकोन, त्यसमा बडी, अनि यो फिनहरू। यो नोजकोन चाहिँ हामीले प्रिन्ट गरे हो, 3D प्रिन्टरहरूबाट प्रिन्ट गरे हो। यो आर्डिनो अनि यो BM 180, अनि यो डिस्प्ले LED display.
अहिले पछि
यो आर्डिनोले चाहिँ स्टोर त्यो भ्यालुहरू स्टोर गर्छ। यसले चाहिँ कतिमा गयो, जस्तै कि टु मेजर हाइट र मेजर हाइटको लागि, म्याक्सिमम् भेलोसिटीको लागि, टेम्परेचरको लागि यसको प्रयोग हुन्छ। अनि यो एलइडी डिस्प्ले चाहिँ यसमा देखाउँछ कि कति हाइटसम्म गयो र कति म्याक्सिमम् भेलोसिटी हो। Thank you.
Thank you, राम्रो रहेछ प्रोजेक्ट। ल तपाईँको प्रोजेक्ट भन्नुहोस् त।
मेरो प्रोजेक्ट।
पख ल, पहिला सुरुमा यता देखाउनु।
भाइ, यो च्यात्न बन्द गर्नुहोस् त, यहाँ मलाई गर्मी भएर मर्न लागिसक्यो। अन्त त्यो
ल यो
अनि सुन्नु सुन्नु, त्यो अझै भिडियो
यो चाहिँ एउटा एरोप्लेन हो। यो चाहिँ एरोप्लेन हो। एरोप्लेनको बडीलाई चाहिँ हामीले फ्युसलाज भनेर चिन्छौँ।
ल भन।
एरोप्लेनमा जुन विङ्स, मैले त्योभन्दा डाइरेक्टै आउँदैन। एरोप्लेनमा जुन विङ्स हुन्छ नि, त्यसमा चाहिँ दुईवटा पार्ट हुन्छ, फ्ल्याप्स र एलेरोन। अहिले एलेरोन बनाएको छैन, त्यसको त्यो धेरै निड छैन। अनि फ्ल्याप्स चाहिँ अप र डाउन, अप र डाउन हुन्छ। फ्ल्याप्स अप हुँदा यो तल जान्छ, फ्ल्याप्स डाउन हुँदा यो माथि जान्छ। अनि यो चाहिँ रडर हो। रडरले चाहिँ डाइरेक्सन चेन्ज, यस्तो direction right left right left हुन हेल्प गर्छ। अनि यो चाहिँ एलिभेटर हो। हजुरहरूलाई एलिभेटर भनेर थाहा नै होला, लिफ्ट हो। जस्तो कि त्यो भाटभटेनी, नारायणी मल सबतिर पाउँछ। अनि यसको काम चाहिँ माथि तलै गर्ने हो, सेम त्यो हो। अनि यो चाहिँ नोज हो। नोजमा चाहिँ पाइलटको क्याबिन हुन्छ। त्यति हो। Thank
Thank you. ल
केही भएन। यो ग्रिन लाइट हल्का हल्ल्यो भने चाहिँ होइन, हल्का हल्ल्यो भने चाहिँ ग्रिन कलरको
अब हामी चाटौँ। हल्का मात्र।
ए, हाम्रो स्कुलको आएन।
एलइडी लाइट बल्छ। प्राइमेरी अर्थक्वेक आउँछ नि, तब चाहिँ एलइडी लाइट बल्छ, ग्रिन एलइडी लाइट बल्छ। जब धेरै नै हल्लिन्छ नि, तब चाहिँ रेड कलरको एलइडी लाइट बल्छ। यसले चाहिँ हामीले अर्थक्वेक फिल गर्नुभन्दा अगाडि यसले सेन्स गरेर यो बजिसक्छ कि, जसको कारणले हामी अलर्ट हुन पाउँछ अर्थक्वेकबाट।
बस बस।
अनि यो भयो ब्लुटुथको थ्रुबाट कनेक्ट हुने।
ल, हाम्रो केही कामको लागि।
यसको लागि चाहिँ कति भनेको थियो?
HC05 जोड्नु पहिला त्यहाँ।
HC05 Bluetooth module.
HC05 स्क्यानमा।
अनि यो चाहिँ सोइलको मोइस्चर सेन्स गर्ने भयो होइन। यो चाहिँ मोइस्चर सेन्सर हो। यसले चाहिँ सोइलको मोइस्चर सेन्स गर्छ। ड्राई भयो भने पानी सप्लाई गर्छ। यहाँ हामीले सप्लायर पनि राखेका छौँ, तर अहिलेको लागि चाहिँ यसले पानी सप्लाई गर्दैन, किनकि यो ड्राई नै छैन, अहिले वेट छ कि यो। अनि पुरै डिप हुनुपर्छ, पुरै डिपै हुँदैन यसमा,
यसो ट्राई गरौँ न, यसमा माटो हाल्ने
हालेर लिएर आइदिउँ।
अहिले पछि।
अनि यसमा चाहिँ अहिले वेट भएको कारणले अहिले एलइडी लाइट बल्यो कि रातो कलरको। यो एलइडी लाइटको सट्टा हामीले ठुलै फिल्डमा युज गरेका छौँ भने यस्तै बजर, अलार्म, स्पिकरहरू राख्न सक्छौँ। यो ड्रोन भयो।
एउटा फ्यान, अब फ्यान बनाउनु पऱ्यो अलिकति, धेरै गरिम भयो।
फ्यान त्यही त, मैले यसको सट्टा फ्यान राख्नु पर्दो रहेछ जस्तो भयो कि यहाँ।
बनाउनु पऱ्यो, गरिम भयो यार। यो चाहिँ के हो ल,
ड्रोन हो यो।
कसरी काम गर्छ यसले?
यो पखेटा उड्छ अनि तब काम।
मेरो एउटा क्वेसन है, तिमीले ड्रोनलाई तलमाथि गर्न सक्छौ, ड्रोनलाई यता यता कसरी लैजान्छौ? ड्रोन यो भयो, यता लैजानु पऱ्यो, यता लैजानु पऱ्यो, कसरी लैजान्छौ?
भर्खर त्यही छ यार।
पख नचलाऊ है, मेरो हात काट्ला। ड्रोन भयो, यतापट्टि लैजानु पऱ्यो ड्रोनलाई, यतापट्टि लैजानु पऱ्यो, कसरी लैजान्छौ?
म भन्नु पहिला। यो ट्रान्समिटर भयो होइन,
नाम के हो यसको?
ट्रान्समिटर
नाम के हो? रियल नेम चाहिँ के हो?
थाहा छैन।
ओके ल ठिकै छ, भन।
यो ट्रान्समिटर भयो है।
हजुर।
ट्रान्समिटरको थ्रुबाट कन्ट्रोल गर्ने हो। यसले अप एन्ड डाउन भयो। अनि यो साइड भनेको चाहिँ अघि मैले घुमा घुमै गरेको थिएँ नि, यो यसले यस्तो यस्तो गर्ने हो।
अँ
अनि यसको थ्रुबाट चाहिँ यता र यता गरेर कता लानुपर्ने हो डाइरेक्सन, यसले त्यो गर्ने हो।
काम चाहिँ कसरी हुन्छ भने क्या यसमा त्यो गर्दाखेरि मात्रै यहाँ के हुन्छ र यो यताउता जान्छ?
यो ट्रान्समिटर भयो, यसले सिग्नल दिन्छ, यसले रिसिभ गर्छ।
अँ बुझेँ बुझेँ।
यसले रिसिभ गरेपछि कसले कसरी काम गर्ने भनेर यसले सबैलाई नोटिफाई गर्छ।
अनि मेरो क्वेसन त्यो नै होइन, यो यसरी चाहिँ कसरी जान्छ क्या?
घुम्न त्यही
यता जान्छ, यता जान्छ, कसरी जान्छ?
जान्छ, कस्तो इन्टरनल स्ट्रक्चर लिएर आउनु, म सबै बुझाइदिन्छु।
बुझाउनु न त, बुझाउनु।
त्यही सोधेँ मैले क्वेसन।
यता र यता कसरी जान्छ कि?
अनि यो यसरी कसरी मोड्छ? यसरी डाइरेक्सनहरू
यसरी पुरै घुम्छ, कसरी घुम्छ यो? क्वेसन एन्सर।
केही भएन, केही भएन।
जनता जान्न चाहन्छन्,
म अनु सरलाई बोलाइदिन्छु है दाइ,
मैले युट्युबलाई भिडियो बनाएको क्या यो।
जनता जान्न चाहन्छन्।
अनु सरलाई बुझाइदिनु
ओइ
यही लेडी हुन् हामीलाई आन्सर नदिने, यही लेडी हुन्।
यो एप्लिकेसन बत्ती बालेर देखाउँदैछु है म। बत्ती बल्यो। ल ल मेल देऊ है तिम्रो मेरो, तिम्रो मलाई मेल दिएर आऊ। अँ अहिले पछि बा, अहिले पछि
काट्यो भने थाहा छैन है मलाई।
भिडियो सबै है। हामीले ड्रोनहरू यसो यसो बनाएको
कस्तो उडाउँदा नि उडायो नि त।
उड्छ त्यो ड्रोन।
रैला भन्ने यार।
त्यो।
कतासम्म पुग्नुभयो त हजुर? यो चाहिँ हाम्रो लगइन पेज भयो होइन, यो हाम्रो लगइन पेज।
सुरु भर्खरै। अँ
यता चारवटा बटन छ, यो चारवटै काम गर्ने बनाएको हामीले। अब हामीसँग एकाउन्ट छैन, हामी क्रिएट न्यू एकाउन्ट गर्छौँ होइन। अनि अब हामी साइन अप गर्छौँ गुगलले, साइन अप गऱ्यौँ, यता इमेल आइडी पासवर्ड हालेर नेक्स्ट गऱ्यौँ, नेक्स्ट गऱ्यौँ होइन।
ल तिमी भन, म हेरिदिन्छु। तिमी भन।
अब हजुर डक्टर हो कि युजर हो?
युजर हो ल म।
हजुर युजर हो।
हजुर।
म सुरुमा डक्टरको देखाउँछु। हजुर डक्टर हुनुभयो भने हजुरले यता सानो फर्म फिल गर्नुपर्छ। यता सानो फर्म फिल गरेपछि यता नेक्स्ट गरौँ। हजुर कुन प्रकारको डक्टर हो त्यो हजुरले सेलेक्ट गर्नुपर्छ। डक्टरको लागि चाहिँ अहिलेसम्म यति मात्र बनाएको छौँ। अब हामी युजरतिर जाऊँ।
अँ
यो हजुर र म जस्तो सामान्य मान्छेहरूको लागि यता छवटा अप्सन छ।
यस। के के?
सुरुमा डक्टरबाट जाऊँ। यो डक्टरमा पनि 7 प्रकारको डक्टर छ। हामी डेन्टिस्टमा जाऊँ। डेन्टिस्टमा तिन तिनवटा। अब हजुर घर बसेर नै यो डक्टरहरूलाई फोन गरेर प्रिस्क्रिप्सन लिन सक्नुहुन्छ। ब्याक जाउँ न, ब्याक जाउँ त, ब्याक जाउँ न। अब मेडिसिन जाऊँ। डक्टरहरूसँग हजुरले त्यो कुन कुन औषधि लिने त्यो टिपिसक्नुभयो। अब हजुर यता चुज गर्नुपर्छ हजुरको नजिकको कुन हो भनेर। अनि त्यताबाट त्यता हजुरले फोटो खिचेर पठाएर यो मेडिसिनहरू हजुरको घरमा डेलिभर हुन्छ। ब्याक जाऊँ त।
ए
अब हजुर आयो एम्बुलेन्स। एम्बुलेन्समा चाहिँ हजुरको 3 प्रकार छ। यो अल भयो होइन, नियरेस्ट अनि अर्जेन्ट। नियरेस्टमा चाहिँ नि हजुरको नजिकको हस्पिटलको एम्बुलेन्सहरू होइन। अनि अर्जेन्टमा चाहिँ अब त्यो हुन्छ नि छिटो एम्बुलेन्स, सुपर एम्बुलेन्स समथिङ भन्छ नि, तिनीहरू छ होइन। यिनीहरू चाहिँ अलिक धेरै इमर्जेन्सीको बेलातिरको लागि हो कि एम्बुलेन्सहरू चाहिँ। ब्याक जाउँ त। अनि सबभन्दा महत्त्वपूर्ण योगा। यता हजुरले योगा गर्नुहुन्छ त गर्नु हुँदैन। अब अनलाइनमा हजुरलाई सिक्नु छ होइन, हजुरको लागि यता बिगिनरको लागि छँदैछ, बिगिनर होइन नि हजुर एक्सपर्ट होइन, एक्सपर्टको लागि पनि छ। अब हजुर प्रोफिसियन्ट हो भने हजुरको लागि त्यो पनि छ। ब्याक जाउँ त। यता हजुर आफ्नो लेभलको हिसाबले योगा टिचरहरू सेलेक्ट गर्न सक्नुहुन्छ होइन। अब जाम हेल्दी फुडमा। मैले आज रोटी खाएँ होइन, आज रोटीमा कति क्यालोरी हुन्छ, कति कार्ब्स हुन्छ, कति प्रोटिन हुन्छ, कति फ्याट हुन्छ होइन, त्यो योबाट नि हेर्न मिल्छ होइन। यो चाहिँ हाम्रो प्रोटोटाइप अहिले चाहिँ यसमा चाहिँ छ नि, यो चाहिँ अफलाइन पनि चलाउन मिल्छ यो हाम्रो फिट लाइफस्टाइल। अब हामी जाम ब्लड डोनेसनमा। ब्लड डोनेसनमा चाहिँ टोटल सबै टाइपको ब्लड छैन। यता हजुरलाई ब्लड चाहियो हो कि दिने हो त्यो सबै सेलेक्ट गर्नु मिल्छ। मैले सपोज ए प्लस, मेरो ए प्लस छ ब्लड होइन, यता 3जनालाई चाहिएको छ होइन ए प्लस ब्लड। अब म यो हस्पिटल कुन छ होइन, त्यो हस्पिटल हेरेर म त्यता डोनेट गर्न सक्छु ब्लड। अब मलाई ब्लड चाहिएको छ होइन, त्यसको लागि छुट्टै फर्मै छ होइन, त्यो फर्म चाहिँ अहिले हामीले लिङ्क गरेका छैनौँ। यतिसम्म हो, धन्यवाद।
बब्बाल यो प्रोजेक्ट रियल लाइफमा ल्याउनु पऱ्यो है।
ल ल फोटो न।
बोर्ड मैले हाल्नै मिल्दैन।
ए मिल्छ भित्र हाल्नु न।
मेम्बर हो नि यो ग्रुप।
यो तिनवटा बल यो बक्समा छिराउने मेरो आज लक कति रहेछ हेर्नु है। ध्यान गरेर
ल ल,
स्टल नम्बर 5 लाई भोट गर ल।
यो छिरेर निक्ल्यो, यो पानी बोर्डमा आउँछ कि यो सानो बक्समा
पकाएरै पकाउँछु म के अनि। ला
छिरेर निक्ल्यो, छिरेर निक्ल्यो।
ला।
कति नम्बर स्टल हो यो? 5 होइन? ल यो बुझाउनु त। ओ ल मार्क्स यता है सबजना है रिभ्यूहरू होइन यो त। ल बुझाउनु त यो के के हो?
This is cyber team. Our topic cyber crimes case study in Nepal. Cyber crimes भनेको त सबैले थाहा नै होला। अहिलेको वर्ल्डको सबैभन्दा जल्दो बल्दो क्राइम नै साइबर क्राइम हो। साइबर क्राइम भनेको चाहिँ इन्टरनेटको युज गरेर गरिने क्राइमहरू। अब त्यसमा हजुरहरूको ह्याकिङ पर्छ, फिसिङ।